बाउको खुट्टा ढोक्छ नि हात पनि लडाउँछु।
Okay, no problem dad, no problem. खोइ मलाई 5000 रुपियाँ चाहिँ दिनु त।
तँलाई किन चाहियो 5000?
अब भोलि ममको मुख हेर्ने दिन रे नि त, त्यही भएर ममको मुख हेर्नलाई 5000 चाहिएको। खोइ छिटो फास्ट फास्ट खोइ।
तँलाई लाज लाग्दैन बेरोजगार? बाउको मुख हेर्नु दिएन नि मलैसँग पैसा माग्ने, आमा मुख हेर्दा नि मैसँग पैसा माग्ने, तेरो बर्थडे पनि मैसँग पैसा माग्ने, दुई दुईटा छोराको बाउ भइसकिस् अझै मसँग पैसा माग्छस्?
कहाँ ड्याड पनि फन्नी कुरा गरिदिने क्या फेरि। तपाईँको मुख हेर्ने दिनमा त ममसँग मागेको नि पैसा मैले, अनि मेरो बर्थडेमा त सासु आमासँग मागेको पैसा मैले, त्यसै तपाईँले मैले त्यही भनिदिने पैसा भने ड्याड पनि।
थुक्क बेरोजगार, तँलाई सधैँ पैसामा लाज लाग्दैन? आमाको मुख हेर्न जाने होइन कि मुख देखाउन सक्ने चाहिँ लायकको भन्न।
अब 2-4 महिना पर्खिनु न ड्याड, तपाईँ यो मुख देखाउने होइन, यो मुखसँग पुरै सेल्फी खिच्न आउँछन् मान्छे। मेरो हिपहप गीत त निस्कोस् न अनि थाहा हुन्छ तपाईँलाई। ल त्यो कुरा छोडिदिउँ, खै 5000 चाहिँ पाउनु ड्याड, 5000।
छैन मसँग पैसा, तँलाई दिनुभन्दा त मेरो बुढीलाई मै दिन्छु नि पैसा।
ए ड्याड त्यसो नभन्नु न। ए, कहाँ ड्याड दिनु पैसा?